येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ।
हुन्छ, हामी फेरि पनि एउटा कोरस गाउनेछौँ। आज हाम्रो बौरी उठ्नुभएको परमेश्वरको लागि हामी उत्साह हुँदै, खुसी हुँदै, खुसी खुसी मनाऊ भन्ने कोरस पनि हामी गाउनेछौँ। एकदमै खुसी भएर हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। हाम्रो परमेश्वर मरेको मरे हुन्न, बौरी उठ्नुभएको परमेश्वरलाई आज हामी आराधना गर्न आएका छौँ। आमेन। साँच्चै हामीलाई उनै परमेश्वरलाई हामी एकदमै खुसी साथ हामी यो कोरस गाउनेछौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे ते, मेरो लागि गाडे ते, मेरो लागि मारे ते, मेरो लागि गाडे ते, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हालेलुया, प्रभुको स्तुति होस्। अब हामी चाहिँ स्वागत गर्ने कुराहरू गर्छु। सबैजना आइसक्नुभएको छ, मण्डली सबैलाई आज सूर्योदय सेवामा उपस्थिति हुनुभएका सबैलाई स्वागत गर्दछु। साथै इन्टरनेटको माध्यमद्वारा जति पनि सहभागी हुनुभएका छ उहाँहरूलाई पनि म स्वागत गर्दछु। जय मसीह। हुन्छ, अब हामी चाहिँ स्तुति प्रशंसा गर्न जानेछौँ।
स्तुति प्रशंसाको लागि म सोनिका थापा बहिनीलाई अनुरोध गर्दछु, उहाँले हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ।
आजको यस सूर्योदय सेवामा उपस्थित हुनुभएका सबै मण्डली परिवारलाई पुनरुत्थान हुनुभएको एकमात्र येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आज हामी एकमात्र पुनर्जीवित हुनुभएको येशू प्रभुको प्रशंसा र महिमा गर्नलाई हामी यस ठाउँमा उपस्थित भएका छौँ। प्रशंसा गर्नुभन्दा अगाडि म छोटो वचन पढ्न चाहन्छु, मर्कुस 16 अध्यायको 1 देखि 7 सम्म। येशूको पुनरुत्थान। सबात दिन बितेपछि मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। आमेन। हालेलुया। साँच्चै नै हाम्रो येशू प्रभु बौरी उठ्नु भएको छ तपाईँलाई र मलाई अनन्त जीवन दिनलाई। आमेन। आउनुहोस्, हामी खडा हुनेछौँ अनि एकमात्र येशू प्रभुलाई हामी महिमा दिनेछौँ। यहाँ घटनामा हामी हेर्ने हो भने साँच्चै नै यहाँ तीनजना स्त्रीहरू बिहानको झिसमिसेमै येशू प्रभुलाई प्रशंसा गर्नलाई अनि येशू प्रभुको त्यो मृत शरीरलाई घस्नको निम्ति सुगन्धित द्रव्य लिएर गएका थिए। आज हामी त्यो मृत शरीरलाई होइन, तर हामी जीवित येशूलाई प्रशंसा गर्न आएका छौँ। आमेन। हालेलुया। उहाँ बौरी उठ्नु भएको छ, उहाँलाई हामी महिमा दिनेछौँ, उहाँलाई हामी प्रशंसा दिनेछौँ। उहाँ एकमात्र परमप्रभु हुनुहुन्छ। अनि भजन लेख्ने भजनकार लेखेका छन्, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नाउँको स्तुति गर्नेछु। आमेन। हामी सदा सर्वदा उहाँको महिमा र प्रशंसा गर्नेछु। म यहाँ भन्नेछु, येशू पुनरुत्थान हुनुभएको येशू प्रभुको, तपाईँहरू भन्नुहुनेछ जय है। पुनरुत्थान हुनुभएको येशू प्रभुको जय। पुनरुत्थान हुनुभएको येशू प्रभुको जय। पुनरुत्थान हुनुभएको येशू प्रभुको जय। हालेलुया। हामी स्वतन्त्र भएर उहाँलाई हामी महिमा दिनेछौँ, उहाँलाई हामी प्रशंसा गर्नेछौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
नाउँलाई उचालौँ, उहाँको नाउँलाई माथि अल्गाउँ, उहाँको नाउँको बढाइ गरौँ, उहाँको नाउँलाई महिमित पारौँ। उहाँ हाम्रो निम्ति मारिनु भयो, गाडिनु भयो, आज हाम्रो निम्ति उहाँ पुनरुत्थान हुनुभयो। उहाँको राज्य चाहिँ अनन्तको राज्य हो। उहाँ राजाहरूको राजा हुनुहुन्छ। उहाँको प्रभुत्व पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। उहाँलाई हामी महिमा दिउँ। हालेलुया, हालेलुया, हालेलुया।
येशू प्रभु हामीमा जिउनुहुन्छ। येशू प्रभु हाम्रो साथमा हुनुहुन्छ। येशू प्रभु हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको दया सदा सर्वदा हामी प्रति छ। त्यसै कारण उहाँको नजिक जाउँ र उहाँलाई हामी महिमा दिउँ। साँच्चै नै उहाँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँ स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ, किनकि उहाँ मात्र हाम्रो प्रभु हुनुहुन्छ, उहाँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ मात्र बौरी उठ्नुहुने एकमात्र प्रभु हुनुहुन्छ। हामी उहाँको नजिक जाउँ। जबसम्म परम प्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, उहाँको नजिक जाऊ, उहाँको नजिक जाऊ। हाम्रो येशू प्रभु जीवित हुनुभएको छ। आज हाम्रो निम्ति उहाँ जीवित हुनुभएको छ, तपाईँलाई र मलाई अनन्त जीवन दिनलाई। उहाँको नजिक हामी जाउँ र हाम्रो हृदयको भक्ति उहाँलाई अर्पण। उहाँ हाम्रो निम्ति बौरी उठ्नुभएको कारण उहाँलाई हामी महिमा दिउँ, उहाँलाई प्रशंसा हृदयदेखि उहाँलाई हामी भेटौँ। हामी यही आराधना भावमा हामी घुँडा टेकेर बस्नेछौँ, शिर निहुर्याउनेछौँ र एकमात्र येशूलाई हामी आदर र भक्ति चढाउनेछौँ, किनकि उहाँ मात्र हाम्रो प्रभु हुनुहुन्छ। मृत्युबाट बौरने उहाँ प्रभु हुनुहुन्छ। उहाँको अगाडि हरेक घुँडाहरू टेक्नेछन् र उहाँलाई हरेक जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। हाम्रो हृदयदेखि भनौँ, प्रभु तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ मात्र मृत्युबाट बौरी उठ्नुहुने एकमात्र प्रभु हुनुहुन्छ। यसै कारण मेरो घुँडा टेक्नेछु र मेरो जिब्रोले भन्नेछु, येशू ख्रीष्ट नै हुन् प्रभु। हामी उहाँलाई स्वीकारौँ, हाम्रो हृदयमा बोलाउँ र हृदयको प्रशंसा उहाँलाई दिउँ, किनकि थाकेकाहरूलाई विश्राम दिने प्रभु उहाँ हुनुहुन्छ, निर्बलहरूलाई बल दिने प्रभु उहाँ हुनुहुन्छ। उहाँ आज मृत्युबाट बौरी उठ्नु भएको छ। र हृदयको भक्ति चढाउँ।
उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट हुन् प्रभु।
हामी एकछिन मौन रहौँ र उहाँको नजिक जाउँ। हाम्रो परम प्रभु भन्नुहुन्छ, चुप लाग जान, म परम प्रभु हुँ। परम प्रभु तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। आफ्नो छोराछोरी आफ्नो नजिक आएको चाहनुहुन्छ। अनि हामी उहाँ नजिक हुनुहुँदा नै उहाँको नजिक जाउँ, उहाँको नजिक जाउँ, उहाँको उपस्थिति थाहा गरौँ। उहाँ येशू प्रभु हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि आज हामीसँग उहाँ हुनुहुन्छ अनि हामीद्वारा उहाँ जिउनुहुन्छ। अनि आज हामी उहाँको पुनरुत्थानको दिनमा हामी आफैले आफैलाई भनौँ, प्रभु तपाईँ मद्वारा जिउनुहोस्, तपाईँ मद्वारा जिउनुहोस्, म तपाईँमा जिउनेछु, म तपाईँको साथमा हिँड्नेछु। हामी यो प्रण गरौँ, आज हामी हृदयदेखि भनौँ। पिता परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो हुनुहुन्छ। आज तपाईँ हाम्रो बिचमा ओर्लिआउनुभयो। आज हाम्रो साथमा हुनुहुने परमेश्वरलाई आज हामीले भेट्न पायौँ। तपाईँ हाम्रो निम्ति पृथ्वीमा आउनुभयो, तपाईँ हाम्रो निम्ति गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो येशू। धन्यवाद, धन्यवाद प्रभु यो समयको लागि धन्यवाद। बाँकी रहल सेवा सबै तपाईँको हातमा राख्दै हाम्रो स्तुति, प्रशंसा, आराधना, भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदछु। हाम्रो पुनरुत्थान हुनुभएको एकमात्र येशू प्रभुको नाउँमा, आमेन।
सोनिका बहिनीलाई धन्यवाद स्तुति प्रशंसामा अगुवाई गर्नुभएको लागि। अब हामी जवान आमाबाट गीत सुन्नेछौँ। जवान आमाहरू तयार हुनुहुन्छ? जवान आमाहरूलाई अनुरोध गर्दछु, उहाँले हामीलाई गीत सुनाएर अनि परमेश्वरको प्रशंसा गर्नेछौँ।
जवान आमाहरूलाई धन्यवाद। हामी अझै जोरसँग ताली बजाएर उहाँलाई धन्यवाद दिउँ न। अब हामी विशेष भागमा जान लागेका छौँ। परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। अनि वचन गर्नको लागि म विष्णुमाया दिदीलाई अनुरोध गर्दछु, उहाँ आएर हामीलाई परमेश्वरको जीवित वचन सुनाउनुहुनेछ।
आज सूर्योदय सेवामा उपस्थित हुनुभएका आदरणीय गुरुजनहरू, मण्डली परिवार एवं इन्टरनेटको माध्यमद्वारा सेवामा सहभागी हुनुभएका सबैजनालाई हाम्रो बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै ह्याप्पी इस्टर है। आजको लागि हाम्रो दिन कति महत्त्वपूर्ण दिन छ है। अघि नै हामीले गीत र भजनहरूमा सुनिसकेका छौँ, हाम्रै लागि आउनुभयो, हाम्रै लागि दुःख कष्ट भोग्नुभयो, हाम्रै लागि मारिनुभयो, हाम्रै लागि बौरी उठ्नुभयो। यो खुसियालीमा हामी यस ठाउँमा आज हामी भेला भएका छौँ। आजको दिनले तपाईँ र मेरो जीवनमा नयाँ खुसी र आनन्द ल्याएको छ, नयाँ खुसी र आनन्द ल्याएको छ है। आजभन्दा 2000 वर्ष अगाडि हाम्रो येशू प्रभु तपाईँ र मलाई मुक्ति दिनलाई कलवरी क्रुसमा बलिदान हुनुभएको थियो, गाडिनु हुनुभएको थियो र तेस्रो दिनमा, आजको दिनमा उहाँ मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको छ। आज उहाँ चिहानमा हुनुहुन्न, आज उहाँ जिउँदो हुनुहुन्छ। हालेलुया। हाम्रो छेउको साथीलाई भनौँ, येशू जिउँदो हुनुहुन्छ। हो, हाम्रो येशू प्रभु जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अब हामी हाम्रो येशू प्रभु मृतकबाट पुनरुत्थान हुनुभएको बारेमा हामी मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा सुसमाचारको पत्रमा हामी देख्न पाउँदछौँ। तर आज म मत्ती 28 को 1 देखि 10 सम्म पढ्न जाँदैछु। समयको अभावले गर्दा व्याख्या गर्न भ्याउँदिनँ, ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। सभा दिनपछि साताको पहिलो दिन रिमझिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको आओ उहाँलाई राखिएको ठाउँ हेर, तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर गरिदेऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, तर मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्ट चिहानबाट निस्केर गएर उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उनलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आमेन। है, आज येशू प्रभु बौरी उठ्नुभएको कुरा आज हामीले यो मत्ती 28:1-10 बताइराख्नु भएको छ। हो, मरियम मग्दलेनी र याकुबकी आमा मरियम चाहिँ यहुदी परम्परा अनुसार, यहुदी चलन अनुसार सुगन्धित मसला, धूप, मुर्र लिएर चाहिँ येशू प्रभुको मृतक शरीरमा लगाउनलाई, घस्नलाई, हामीले अघि नै सुनिसक्यौँ, मर्कुस 16:1 हामीले सुनिसक्यौँ, त्यो घस्नलाई किनेका थिए र घस्नलाई गएका थिए सबाथ दिनको भोलिपल्ट। किनकि सबाथ दिन शनिबार परेको थियो, त्यो सबाथ दिनमा उनीहरू गएनन्, किनकि उनीहरूले त्यो सबाथ दिनलाई पनि कदर गरे। यहुदी प्रचलन अनुसार सबाथ दिनमा केही गर्नु हुँदैन थियो, अनि उनीहरूले सबाथ दिनलाई पनि कदर गरेर उनीहरू हप्ताको पहिलो दिन अथवा आजको दिनमा आइतबार बिहान रिमझिममा नै उनीहरू चाहिँ येशू प्रभुको चिहानमा गएका थिए। जब उनीहरू ती स्त्रीहरू मरियम मग्दलिनी र मरियम याकुबकी आमा जब चिहानमा पुगे, त्यहाँ ठुलो भुइँचालो आयो। किन आयो? येशू प्रभुले आफ्नो स्वर्गदूतलाई पठाउँदा त्यस्तो आवाज आएको थियो र अनि ती चेलाहरू, पहरादारहरू सबै बेहोस भए। ती पहरादारहरू येशू प्रभुको लास चोरेर लैजान्लान् कि भनेर उनीहरू पालो बसेका थिए, तर तिनीहरू मरेतुल्य भए। त्यही अवस्थामा येशू प्रभु बौरी उठ्नुभएको कुरा स्वर्गदूतले स्त्रीहरूलाई भन्दछन्। स्त्रीहरू डराए, तर पनि उनीहरूले स्वर्गदूतले के भने, नडराओ, तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ, हो मलाई थाहा छ भनेर स्वर्गदूतले चाहिँ भन्दछन्। हामीले लुका, मर्कुस, मत्ती जहाँ हेरे तापनि हामीले पाउँदछौँ येशू प्रभु चाहिँ बौरी उठ्नुभएको, चिहानमा हुनुहुन्न, उहाँ जीवित भई उठ्नुभएको छ। आश्चर्य नमान, नपत्याइ गएर चिहानमा हेर, स्वर्गदूतहरूले उनीहरूलाई बताएको। र उनीहरू साँच्चै नै उनीहरू चाहिँ तिमीहरूले उहाँले भन्नुभयो बमोजिम उहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ भनेर स्वर्गदूतले भनेको थिए। तर ती चेलाहरूले बिर्सिराखेको थिए उहाँको वचनलाई, किनकि उहाँ जब क्रुसमा टाँगिनुभन्दा पहिला नै आफ्नो चेलाहरूसित भन्ने गर्नुहुन्थ्यो, मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जी उठ्नु आवश्यक छ भनेर उहाँले आफ्नो चेलाहरूलाई आफ्नो मृत्युबारे भविष्यवाणी पनि गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो बमोजिम भन्ने बित्तिकै उनीहरूले उहाँको वचनलाई स्मरण गरे, उहाँको वचनलाई सम्झे र अनि साँच्चै ती स्त्रीहरू त्यही चिहानबाट निस्केर उनीहरू ढुक्क भएर खुसी साथ चेलाहरूलाई भन्नलाई उनीहरू हिँडे। तर जाँदा जाँदै के भयो थाहा छ तपाईँहरूलाई? जाँदा जाँदै के भयो? येशू प्रभु मरियम मग्दलिनी र याकुबकी आमा मरियमको सामुन्ने अकस्मात देखिनुभयो, भेट्नुभयो। अनि सबैभन्दा येशू प्रभुको पुनरुत्थानपछि सबैभन्दा पहिला येशू प्रभुलाई देख्ने चेलाहरू चाहिँ मरियम मग्दलिनी र मरियम थिइन्। अनि हामीले हेर्न पाउँछौँ मर्कुस 15:40 हेऱ्यो भने येशू प्रभुलाई क्रुसमा टाङ्दै गरेको ती स्त्रीहरूले टाढाबाट हेरिरहेका थिए, देखेका थिए। तर अकस्मात उनीहरूको सामुन्ने येशू प्रभु देखा पर्दाखेरिमा उनीहरूलाई कति अचम्म लाग्यो होला, विचार गर्नुहोस् त। क्रुसमा टाँगिनु भएको, मरिनु भएको तिनीहरूले देखेका थिए, तर अकस्मात उनीहरूको सामुन्ने देख्दा उनीहरू कति अचम्म भयो होला, विचार गर्नुहोस्। येशू प्रभु मृत्युलाई जितेर पुनरुत्थान भइकन उनीहरूको अगाडि देखा पर्दाखेरिमा कति अचम्म र आनन्दित भयो होला। त्यस्तै आज येशू प्रभु र आज मरियम र मरियम मग्दलिनीसँग भएको अचम्म र आनन्द आज तपाईँ र मैले पनि पाएका छौँ उहाँको बौरी उठाइको कारणले। आमेन, पाएका छौँ है। अनि यो खबर येशू प्रभुले भन्नुभयो, यो खबर गएर मेरा भाइहरूलाई भनिदेऊ। हामीले 9 र 10 पदमा हेऱ्यौँ भने पाउँछौँ, मेरो भाइहरूलाई भनिदेऊ। मेरो भाइहरू भनेको चाहिँ को हो थाहा छ तपाईँहरूलाई?
को होला मेरो भाइहरू भनेको चाहिँ? गालिलमा गएर मेरो भाइहरूलाई भनिदेऊ। येशू प्रभु गालिलमा नै हुर्कनु भएको थियो, 30 वर्षको उमेर गालिलमा नै बिताउनु भएको थियो। तर उहाँ क्रुसमा टाँगिँदाखेरि उहाँ यहुदियामा हुनुहुन्थ्यो। यसकारण गालिलको मान्छेहरूले योसेफको छोरा त हो नि यो भन्ने गर्थ्यो, पत्याउँदैन थियो होला सायद। त्यही कारणले त्यहाँ गएर भनिदेऊ भनेर, त्यहाँको मानिसहरूलाई भनिदेऊ भनेर चाहिँ येशू प्रभुले ती स्त्रीहरूलाई भन्नुभएको थियो। र साँच्चै ती स्त्रीहरू पनि आज्ञाकारी भएर उनीहरू ती चेलाहरूलाई भन्नलाई दगुरे। तर गएर भने पनि तर ती चेलाहरूले पत्याएनन्। कति मानिसहरूले पत्याएनन्। लुका 24:11 हामी हेर्न पाउँदछौँ, उनीहरूले पत्याएनन्। कतिले शङ्का गरे, कतिले प्रमाण खोजे। यसकारण येशू प्रभुले ती चेलाहरूको सामुन्ने, ती भाइहरूको सामुन्ने उहाँ खडा भएर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। अनि त्यसपछि आफ्नो हातमा, पाउमा, कोखामा भएका डामहरू उहाँले हाम्रो लागि क्रुसमा बलिदान हुँदाखेरिमा कति घाउ चोटहरू लागेको थियो, डाम लागेको थियो, त्यो डोबहरू देखाउनु भयो, त्यो डोबहरू देखाउनु भयो उहाँले। त्यति मात्र नभएर उहाँहरूसँग, उनीहरूसँग बसेर उहाँले खानुभयो। यसरी येशू प्रभुले आफू जीवित भएको साबित गर्नुभयो। अनि उहाँले यसरी आफैलाई साबित गर्नुभयो, आफू जीवित भएको साबित गर्नुभयो, आफू जीवित भएको साबित गर्नुभयो। अनि आफू जीवित भएको साबित गर्नुभयो। माफ गर्नुहोस्। आफू जीवित भएको साबित गर्नुभयो उहाँले। अनि यशैया 53 को 9 पदको दोस्रो खण्डमा हामीले हेऱ्यौँ भने पाउँछौँ, येशू प्रभुले झुट बोल्नु भएन, आफूलाई साबित गर्नुभयो। उहाँले झुट बोल्नु भएन, उहाँको मुखमा कुनै छल थिएन, उहाँको मुखमा कुनै छल थिएन। मित्रहरू, साँच्चै उहाँको मुखमा कुनै छल थिएन। यसकारण के तपाईँ र म उहाँ बौरी उठ्नुभएको विश्वास गर्दछौँ? उहाँले भन्नुभयो यूहन्ना 11:25 र 26 मा, यूहन्ना 11:25 र 26 मा उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्नेहरू मर्यो भने पनि जिउनेछ, अनि ममा जिउने र म माथि विश्वास गर्नेहरू प्रत्येक कहिल्यै मर्ने छैन, प्रत्येकले अनन्त जीवन पाउनेछ। उहाँले यसरी भन्नुभयो। उहाँ साँच्चै नै जीवित परमेश्वर हुनुहुन्छ। उहाँ साँच्चै नै हाम्रो लागि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो लागि कति दुःख कष्ट भोगेर उहाँ मारिनुभयो, गाडिनुभयो र पनि फेरि उहाँले मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको छ। के आज हामी विश्वास गर्छौँ मृत्युबाट बौरी उठ्नुभएको येशूलाई? आज हामीले कसरी हेरिराखेका छौँ उहाँलाई? आज हाम्रो विश्वास कस्तो छ उहाँप्रति? हामीले विश्वास गरेका छौँ कि छैनौँ उहाँलाई? हामी आफूले विचार गर्नुपर्ने कुरा छ मण्डली परिवार, हामी आफैले विचार गर्नुपर्ने कुरा छ, किनकि विश्वास बिना हामीले मुक्ति पाउन सक्दैनौँ। विश्वास बिना हामीले मुक्ति पाउन सक्दैनौँ। हाम्रा गुरुजनहरूले भन्दै आउनुहुन्थ्यो, मुक्ति कमाएर पाइने कुरो होइन, धर्म कर्म गरेर पूजाआजा गरेर कमाइने कुरो होइन। मुक्ति भनेको येशू प्रभुमा विश्वास गरेर पाइने कुरो हो, विश्वास गरेर पाइने कुरो हो। विश्वास गरेर हामीले मुक्ति पाइँदछ। मुक्ति पाउनको लागि हामीले उहाँमा विश्वास गर्नुपर्दछ, किनकि विश्वास बिना परमेश्वरलाई कहिले हामीले प्रसन्न पार्न सक्दैनौँ। परमेश्वर प्रसन्न हुनुभयो भने के हुन्छ होला, विचार गर्नुहोस्। परमेश्वर खुसी हुनुभयो भने के हुन्छ होला, विचार गरौँ हामी। त्यसकारण बिना विश्वास हामीले उहाँलाई प्रसन्न पार्न पनि सक्दैनौँ। यसकारण हामीले उहाँमा विश्वास गर्नुपर्दछ र अनि हामी मुक्तिको योग्य ठहरिन सक्दछौँ। परमेश्वरलाई स्तुति होस्। रोमी 1:4 हामी हेर्नेछौँ। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। हालेलुया। हाम्रो येशू प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर उहाँ चाहिँ आत्माको शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। यदि येशू प्रभु मरेकोबाट बौरी नउठ्नु भएको भए उहाँ परमेश्वरको पुत्र ठहरिनुहुन्न थियो। मण्डली परिवार, उहाँ हाम्रो परमेश्वर, उहाँ हाम्रो प्रभु हुन पनि सक्नुहुन्न थियो। उहाँ हाम्रो मुक्तिदाता हुन सक्नुहुन्न थियो। आज तपाईँ र मैले मुक्तिदाता भन्ने लायक उहाँ हुनुहुन्न थियो। तर उहाँ मृत्युलाई जितेर उहाँ विजयी हुनुभएको छ। मृत्युलाई जितेर उहाँ विजयी हुनुभएको छ। इभन उहाँले क्रुसमा जानुभन्दा पहिला अथवा स्वर्गको राज्यको प्रचार गर्नुभन्दा पहिला उहाँले कति अचम्म र उदेकका कामहरू गर्नुभयो, आश्चर्यजनक कामहरू गर्नुभयो, भूतहरू धपाउनु भयो, रोगी बिरामी निको पार्नुभयो, आँधीलाई शान्त पार्नुभयो, पानीलाई दाखमद्य बनाउनु भयो, नाना थरीका कामहरू उहाँले गर्नुभयो। तापनि त्यतिमै मात्र सीमित हुने थियो यदि उहाँ बौरी नउठ्नु भएको भए। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्थेन। तर उहाँ बौरी उठ्नुभयो मृत्युलाई जितेर र अनि आज उहाँ हाम्रो प्रभु हुनुभएको छ। उहाँ हाम्रो मुक्तिदाता, उद्धारकर्ता, शान्तिदाता, शक्तिदाता हुनुभएको छ। हालेलुया, परमेश्वरको स्तुति होस् है। अनि हामी अब यसरी हेर्न गइरहेका छौँ, यदि उहाँ बौरी नउठ्नु भएको भए, उहाँ बौरी नउठ्नु भएको, उहाँ हाम्रो मुक्तिदाता, शान्तिदाता, शक्तिदाता हुन सक्नुहुन्थेन। र यसैले पावल भन्छन् कोरिन्थीको विश्वासीहरूलाई, कोरिन्थीको मण्डलीलाई पावलले भन्छन् पहिलो कोरिन्थी 15:14 यदि येशू ख्रीष्ट मृतकबाट नबिउताइनु भएको भए, बौरी नउठ्नु, पुनर्जीवित नपारिनु भएको भए हाम्रो प्रचार र तिमीहरूको विश्वास व्यर्थ हुन्छ। हेर्नुहोस् त मित्रहरू, यदि प्रभु बौरी नउठ्नु भएको के हुने रहेछ? तपाईँ र मेरो विश्वास पनि व्यर्थ, प्रचारकहरूको प्रचार पनि व्यर्थ हुने रहेछ। यसकारण हामी प्रभु जिउँदो प्रभुलाई हामी चाहिँ धन्यवाद चढाउँछौँ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ मृतकबाट पुनरुत्थान भइसक्नु भएको छ र आज तपाईँ र मलाई जय दिइसक्नु भएको छ। उहाँले जय दिइसक्नु भएको छ, उहाँले जय दिइसक्नु भएको छ। जसरी हामी अघि हाम्रो सोनिका बहिनीले स्तुति प्रशंसामा अगुवाई गर्दै हुनुहुन्थ्यो, भजन गायौँ हामीले, उहाँको पुनरुत्थानमा अनन्त विजय लिए आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हो मण्डली परिवार, हाम्रो येशू प्रभु त्यसै क्रुसमा टाँगिनु भएको होइन, त्यसै उहाँ क्रुसमा हाम्रो पाप अधर्म लिएर त्यसै जानुभएको होइन। उहाँलाई पनि रहर थिएन होला, परमेश्वरको पुत्रलाई दुःख कष्ट भोग्न उहाँलाई पनि रहर थिएन होला। तर तपाईँ र मैले गरेको पाप अधर्मलाई मेटाउनलाई, तपाईँ र मैले गरेका, तपाईँ र मैले भोग्न पर्ने श्रापहरू मेटाउनको लागि उहाँ क्रुसमा बलिदान हुनुभएको हो। उहाँ क्रुसमा बलिदान हुनुभयो र मरेको मरे नभइकन उहाँको पुनरुत्थानमा उहाँ अनन्त विजय लिएर आउनुभयो। अनि त्यो अनन्त विजय तपाईँ र मेरो लागि अनन्त विजय हो। उहाँ तपाईँ र मलाई हारको जीवन होइन, विजयको जीवन दिनलाई, नाश हुने जीवन होइन, अनन्त जीवन दिनलाई उहाँ आउनुभयो। हालेलुया, प्रभुको स्तुति होस्। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। यसै कारण गलाती 1:4 के भन्दछ, म पढ्नेछु।
हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त मण्डली परिवार, हामीलाई स्वर्ग लैजानलाई, हामी मरेपछि हाम्रो आत्मा स्वर्गमा लैजानलाई मात्र होइन रहेछ मित्रहरू। आजको यो युग, वर्तमान भनेको आजको यो युगमा पनि भएका दुष्ट कुराहरूबाट, जस्तै लोभ, लालच, चोरी, डकैती, हत्या, हिंसा, डाहा, ईर्ष्या, यी सबै पाप अधर्म, यी कुराहरूबाट पनि हामीलाई छुटकारा दिनलाई, यी कुराहरूबाट पनि बचाउनलाई चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभयो र जीवित हुनुभयो। हाम्रो परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वरलाई धन्यवाद होस्। समय त जाँदैछ, त भन्न अझै बाँकी थियो, समय चाहिँ अलि गइसकेको छ, मलाई क्षमा गर्नुहोला है। हो, हामीलाई येशू प्रभुले दुष्ट पुष्टबाट अनि हामीलाई पाप अधर्मबाट सबै कुराहरूबाट छुटकारा दिनलाई, हामीलाई स्वर्गको राज्यमा उत्तराधिकारी हुनलाई उहाँले हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो र उहाँ फेरि मृत्युबाट पुनरुत्थान हुनुभयो। आज उहाँ पिताको दाहिने बाहुलीतिर हुनुहुन्छ। उहाँ पुनरुत्थान हुनुभयो र उहाँ पृथ्वीबाट उचालिएर स्वर्गको सिंहासनमा परमेश्वर पिताको दाहिने बाहुलीतर्फ उहाँ विराजमान हुनुहुन्छ र आज पनि तपाईँ र मेरै निम्ति उहाँ अन्तर्विन्ती गरिराख्नु भएको छ। नयाँ संस्करणमा भन्ने हो भने मध्यस्थ गर्दै हुनुहुन्छ। तर आज हाम्रो येशू प्रभु स्वर्गको सिंहासनमा मात्र होइन, हाम्रो बिचमा मात्र होइन, मण्डली परिवार, तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। हालेलुया। तपाईँ र ममा जीवित हुनुहुन्छ, तपाईँ र ममा उहाँ जिउनुहुन्छ, तपाईँ र ममा उहाँ जिउनुहुन्छ, उहाँ जिउनुहुन्छ, उहाँ जिउनुहुन्छ। अनि त्यस कारणले पावल भन्दछन् कोरिन्थीको मण्डलीलाई दोस्रो पत्रमा लेख्दछन् 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बितिगएको छ, नयाँ आएको छ। हेर्नुहोस्, साँच्चै हाम्रा जीवनमा भएका ती पुराना रिस, डाहा, द्वेष, फोहोर मैला, परमेश्वरलाई मन नपर्ने कुराहरू सबै उहाँले मेटाएर उहाँले आज तपाईँ र मलाई नयाँ गरी सृष्टि गर्नुभएको छ, नयाँ जन्म दिनुभएको छ। आज हामीलाई नयाँ तुल्याउनु भएको छ उहाँले। उहाँलाई मन नपर्ने सबै पाप अधर्मको कुराहरूलाई हटाएर उहाँले हामीलाई नयाँ तुल्याउनु भएको छ, नयाँ तुल्याउनु भएको छ, नयाँ तुल्याउनु भएको छ। यदि हामी उहाँका नयाँ सृष्टिहरू हौँ भनेदेखि हामीले उहाँलाई हाम्रो हृदयमा बास गर्नलाई दिनुपर्दछ। हामी कतिपय अवस्थामा म नै जिउँछौँ भन्छौँ, तर होइन, उहाँलाई हामीमा जिउनलाई दिनुपर्दछ। के आज तपाईँ र म तयार छौँ? उहाँलाई हामीमा बास गर्न दिनलाई तयार छौँ? हामी आफै आफैलाई जाँचौँ, हामी आफैलाई सोधौँ। हाम्रो अगाडि यो प्रश्न चिन्ह खडा छ, यो प्रश्न चिन्ह खडा छ। हामी आफैले जाँचौँ, हामी उहाँलाई हाम्रो हृदयमा बास गर्न दिने कि नदिने हामी आफैले जाँचौँ, हामी आफैले जाँचौँ। र अनि हामी हेर्नेछौँ रोमी 8:9 रोमी 8:9 चाहिँ भन्नुहुन्छ, यदि ख्रीष्टमा चाहिँ, म पढेर सुनाउने छु तपाईँहरूलाई, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। हेर्नुहोस् मण्डली परिवार, आज हामीलाई वचनले के भन्दैछ? यदि हामीमा ख्रीष्टको आत्मा बास गर्नुहुन्न भने उहाँको हुँदै होइन भनेर भन्नुहुन्छ। यसकारण तपाईँ र मैले उहाँलाई बास गर्न दिने कि नदिने निर्णय तपाईँ र मेरो हातमा छ। उहाँलाई तपाईँ र ममा बास गर्न दिने कि नदिने निर्णय तपाईँ र मेरो हातमा छ। तर प्रकाश 22:12 अनुसार प्रतिफल दिन येशू प्रभुको हातमा छ। के त्यो प्रतिफल लिनलाई हामी तयार छौँ? त्यो प्रतिफल हाम्रो बनाउनलाई तयार छौँ हामी? उहाँलाई हामीमा बास गर्न दिने नदिने निर्णय हामीमै छ, हाम्रै हातमा छ। र प्रतिफल हामीले गरेको काम अनुसारको प्रतिफल, कस्तो प्रतिफल दिने, यो चाहिँ येशू प्रभुको हातमा छ। किनकि उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, आदि र अन्त्य उहाँ हुनुहुन्छ, अघिल्लो र पछिल्लो पनि उहाँ नै हुनुहुन्छ, अघिल्लो र पछिल्लो पनि उहाँ नै हुनुहुन्छ। यसकारण उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ सदा सर्वदै जीवित हुनुहुन्छ। हालेलुया। उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। हालेलुया। उहाँ जीवित हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरलाई स्तुति होस्। मैले भन्नुपर्ने कुराहरू त कति बाँकी थियो, तर क्षमा गर्नुहोस्, समयको अभावले गर्दाखेरिमा अघि नै हाम्रो 7:20 समय गइसकेको छ। समयको अभावले गर्दाखेरिमा मैले सबै कुराहरू भन्न सकिनँ, मलाई माफ गरिदिनुहोस्। र जे सुन्यौँ हामीले ती कुराहरू मनन गरेर निर्णय गर्ने काम हाम्रो हातमा छ। आज तपाईँ र म बौरी उठ्नुभएको येशूलाई विश्वास गर्ने कि नगर्ने तपाईँ र मेरै हातमा छ। किनकि उहाँले त भन्नुभएको छ, विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। विश्वास गर्ने र जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन भन्नुभएको छ। अनि के आज तपाईँ र म के छान्दैछौँ, के निर्णय लिँदैछौँ, आज हाम्रै हातमा छ। मित्रहरू, हाम्रो परमेश्वरलाई विश्वास बिना हामी रिझाउन सकिँदैन, किनकि उहाँ तपाईँ र मेरो परमेश्वरसित बिग्रेको मान्छेको पापले गर्दा परमेश्वरसँग बिग्रेको सम्बन्धलाई उहाँले पुनर्स्थापना गरिदिनु भएको छ। आज परमेश्वर र मान्छेको बिचमा भएको पापको खाल्डोलाई उहाँले पुल बनेर सजिलैसँग परमेश्वर र मान्छे भेटघाट हुनलाई सम्बन्ध बनाइदिनु भएको छ। विचार गरौँ मण्डली, कस्तो छ हाम्रो विचार, हाम्रो विश्वास कस्तो छ उहाँप्रति। उहाँले यति ठुलो योगदान पुर्याउनु भयो हाम्रो लागि। उहाँ क्रुसमा मरेको मरेकै भएको भएदेखि उहाँ एउटा शहीद जस्तो मात्रै हुनुहुन्थ्यो, शहीद जस्तो मात्रै हुनुहुन्थ्यो। उहाँले जीवित हुँदाखेरिमा जतिसुकै जस्तोसुकै राम्रो काम गर्नुभएको भए तापनि त्यतिमा मात्रै सीमित हुन्थ्यो, शहीद जस्तो मात्रै हुनुहुन्थ्यो। तर उहाँ जीवित हुनुभएको कारणले गर्दा उहाँ हाम्रो प्रभु हुनुभएको छ। हालेलुया। उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुभएको छ। परमेश्वरलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। आज हामी विचार गरौँ, हाम्रो परमेश्वर सदा सर्वदा राज्य गर्ने परमेश्वरलाई हेरौँ, सदा सर्वदा जीवित परमेश्वरलाई हामी हेरौँ, सदा सर्वदा हाम्रो वास्ता गर्ने परमेश्वरलाई हेरौँ, सदा सर्वदा हामीलाई सम्हाल्नुहुने परमेश्वरलाई हेरौँ, हाम्रो पाप क्षमा गर्ने परमेश्वरलाई हेरौँ अनि उहाँमै विश्वास गरौँ, किनकि बिना विश्वास उहाँलाई हामी खुसी पार्न सक्दैनौँ। अनि हामी उहाँ मृत्युबाट विजयी भएर पुनरुत्थान हुनुभएको हो भन्ने कुरामा विश्वास गरेर आज हामी उहाँमै रहनलाई सकौँ, सिकौँ। प्रभुलाई धन्यवाद होस्। अब बाँकी समय र समयले डाँडा काटिसकेको हुँदा बाँकी समय र अनि अन्तिम प्रार्थनाको लागि म आदरणीय अशोक गुरुबालाई यहाँ बिन्ती गर्दछु। धन्यवाद।
परमेश्वरको वचन हामीले सुनेका छौँ। उहाँ जीवित हुनुहुन्छ अनि उहाँले हामीलाई यो जीवन दिनुभएको छ, बौरी उठाएको विजयको जीवन। अनि यो विश्वासमा हामी जिउन सक्यौँ भने परमेश्वरको महिमा हाम्रो जीवनबाट हुँदछ। हामी आखिरी प्रार्थना गर्नेछौँ, त्यसपछि म एक दुईवटा सूचनाहरू दिनेछु अनि त्यसपछि हामी बाहिर जानेछौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको प्रेमको लागि। तपाईँले हामीलाई प्रेम गरिकन नै आज हामीलाई यो जीवन दिनुभएको छ। तपाईँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र हाम्रो निम्ति जीवित हुनुभयो र आज तपाईँ पिताको दाहिने हाततर्फ हुनुहुन्छ, हाम्रो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ, हामीलाई लिनलाई आउँदै हुनुहुन्छ।
यति ठुलो निश्चयता र आशा जो तपाईँले हामीलाई दिनुभएको छ, धन्यवाद। आज प्रभु हामी तपाईँको बौरी उठाएको उत्सवमा हामी मिलेर तपाईँको आराधना प्रशंसा हामीले गर्न पायौँ। जीवित प्रभुको जयको घोषणा हामीले गर्न पायौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हामीले जति पनि आशिषमय समय बिताउन पायौँ, सबै कुराको महिमा हामी तपाईँलाई दिँदछौँ। तपाईँ आफ्नो वचनद्वारा बोल्नुभयो, हामीलाई उत्साह प्रेरणा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद। र प्रभु, हामीलाई दिनुभएको बौरी उठाएको जीवन जिउनलाई तपाईँ पवित्र आत्माले नै सहायता गरिदिनुहोस्। हाम्रो विरुद्धमा भएका सबै पाप, अधर्म, रोग, गरिबी, यस्ता सबै तमसुकहरूलाई तपाईँले क्रुसमा किला ठोकिकन, मृत्युको शक्ति भएको शैतानलाई मृत्युद्वारा रद्दी बनाइकन, ओ तपाईँ जी उठ्नुभयो। अनि हामी तपाईँका सृष्टिलाई तपाईँले नयाँ सृष्टि बनाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ। यो विश्वासमा जिउनलाई आजबाट हामी अघि बढेर जानेछौँ तपाईँकै महिमाको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर, भक्ति, महिमा हामी तपाईँलाई दिँदछौँ प्रभु। धन्यवाद, धन्यवाद। यति आशिषमय समय तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ। उता खुला मञ्चमा हुने यो इस्टर महोत्सव पनि आशिषमय समय भएको होस्। हामी मिलेर जे गर्ने सबै कुराद्वारा तपाईँलाई महिमा भएको होस्। फेरि पनि हामीलाई दिनुभएको यो आशिषमय समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै मण्डली परिवार मिलेर सबै आदर, सबै भक्ति, महिमा हामी तपाईँलाई नै दिँदछौँ। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, बिन्ती सुनिदिनुहोस्, आशिष माग्छौँ येशू प्रभुको नाउँमा। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी हरेकसँग सदा सर्वदा भइरहुन्। आमेन। यहाँहरू सबैलाई जय मसीह। आज उता खुला